नमस्कार, म ज्ञानेश्वर सापकोटा। सधैँ जसो भ्लग बनाउने क्रममा आज पनि यसो साँझ पख यहाँ म बस्ने ठाउँ यो बेतम्बरमा हिउँ परेर एकदम भरिभराउ छ। पार्कतिर आएर यसो डुल्ने घुम्ने, यहाँ हिउँ पर्दाको दृश्य, साँझको दृश्य कस्तो हुन्छ म देखाउन गइराखेको छु, हेर्नुहोला। अब अन्त हिउँ परेपछि ए भित्र भित्र कुथुर्किनी गर्छन्, यहाँ फेरि सबै बाहिर डुलिराखन् अरू पनि। हामी पनि बुढाबुढी भएर यसो चाहिँ यता घुमिया छौँ, यसो गफगाफ गर्ने घुम्ने सानोतिनो भ्लग बनाउने गरेका छौँ। यसो मेरा पनि कुराकानी सुन्ने हेरिदिने गर्नुहोला भन्न चाहन्छु। ल यस्तो छ, यहाँ हिउँ परिरहेछ, बुढाबुढी भएर आयौँ, घरबाट नजिकै छ यो। गाडीहरू सबै ढाकिसकेका छन् हिउँले। उता ट्राम बसहरू चलिराखेका छन्। जस पार्कभित्र भयो भने लाइट साइट छ, जस रमणीय छ। हिउँले भुइँमा केही देखिन सक्छ, तम्पुर छ। ल अगाडि हेर्दै जानु होला। एकदम हिउँ परिरहेछ, जतासुकै ढकमक्क छ। साँझ परे पनि यहाँ पार्कहरूमा चाहिँ उज्यालो त चाहिँ देखिराखिएछ। मान्छे दौडो गरिराखेका छन्। यस्तै छ। अघिल्लो वर्षभन्दा यो वर्ष अलिकति बढी हिउँ परेको अवस्था छ। हेर्दै जानुहोस् भिडियो कस्तो कस्तो हुन्छ। मलाई पनि लाग्थ्यो यो हिउँमा मान्छेहरू कसरी बस्छन् होला भन्ने लाग्छ। त्यो स्वाभाविक रहेछ। अब यो हिउँमा चिसोमा बस्ने मान्छेहरूले अरबतिरको त्यो गर्मी, हाम्रो चाहिँ मधेसतिरको गर्मी देख्दाखेरि हो यो गर्मीमा मान्छे कसरी बस्छन् होला, यिनीहरू त घामले पाक्न पर्ने हो भन्ने जस्तो लाग्छ। तर त्यहाँ बस्ने मान्छेलाई, त्यो वातावरणमा बस्ने मान्छेलाई त्यहीँ भिजेको हुँदो रहेछ, त्यही आनन्द लाग्दो रहेछ। त्यही हामी गर्मी ठाउँबाट यस्तै हिउँ पर्ने ठाउँमा जाँदाखेरि यहाँ त मान्छेहरू कसरी बस्छन्, यहाँका मान्छे त जम्नु पर्ने भन्ने जस्तो लाग्छ। तर यहाँ बसिराखेपछि फेरि यहीँको वातावरण छुँदो रहेछ, त्यस्तो चाहिँ फिलै हुन आउँदो रहेछ। यो ठाउँ वातावरण अनुसार हुँदो रहेछ। जे पनि हामी पनि जुन जुन ठाउँमा जन्मेको त्यही ठाउँमा चाहिँ जन्मेको त्यही ठाउँमा हुर्के बढेको मान्छेहरू अन्यत्र ठाउँमा गइयो भने त्यहाँको वातावरणले असर गर्ने, छिटो रोगी भइने, विभिन्न किसिमका रोगले आक्रमण गर्ने कारण त्यो रहेछ। जुन वातावरणमा हुर्केको त्यही वातावरणमै मान्छे लामो समयसम्म बस्न पायो भने लामो समय जिउँदो रहेछ। र त्यो ठाउँ फेरियो भनेपछि फरक पर्दो रहेछ। हाम्रो गाउँतिर पनि भन्ने चलन छ, लेखको चाहिँ बाख्रा भैँसी गाई औलामा ल्याउँदाखेरि औल लाउँछ, टिक्दैन भन्थे। त्यो लेखको फेरि औलको लेखमा लैजाँदाखेरि टिक्दैन, त्यसलाई लेख लाउँछ भन्थे। यो चाहिँ साँचो कुरा रहेछ। अहिले आएर यसो बुझ्दै जाँदा हेर्दै जाँदा सबै कुरा चाहिँ यो ठिक रहेछ जस्तो मलाई लाग्यो। त्यस्तै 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 रहेछ। मैले यहाँ यसो चाहिँ आउने यसो भिडियो बनाउनु फ्रेस भइन्छ, घुम्ने, यो यादगार रहन्छ। कुनै समय सधैँ त यसरी डुल्न घुम्न सकिन्न, यो हिउँमा त डुल्न पनि सकिन्न, गर्मीमा डुल्न पनि सकिन्न, शीतलै भए पनि डुल्न सकिन्न। समयसँगै उमेर पनि घर्किरहेको छ। यो एउटा यादगार पनि रहोस्, सम्झना पनि हुन्छ भनेर मैले नि भिडियोहरू बनाउने राख्ने, हजुरहरूसँग पनि सेयर गर्ने गरिरहेको छु। कारण के हो त भन्दाखेरि यो कुनै समय आफैलाई पनि एउटा चाहिँ अचम्म लाग्ने, यस्तो गरिन्थ्यो भन्ने हुन्छ। हाम्रा बाबु बाजेहरूले हामीले यस्तो गरिन्थ्यो, उहाँ गएर बटौली गएर नुन ल्याएर आइन्थ्यो, उहाँ यसरी खरिया खनिन्थ्यो, यहाँ ऊ गरिन्थ्यो भन्दाखेरि अहिले हामीले भिडियो त हेर्न पाउन्नौँ, तर कुरा सुन्दा अचम्म लाग्छ। त्यस्तै आफ्नो उमेर ढल्किँदै अब चाहिँ उ गर्दै गएपछि भलियान हामी पनि यसरी हिउँमा डुलिन्थ्यो, गर्मीमा यसरी पहाड चढिन्थ्यो, मधेसमा पनि यसरी गइन्थ्यो भनेर यिनी अहिले यो भिडियोको सिस्टम आउँदाखेरि एउटा सम्झना र यादगारको लागि हुन्छ, यो कसैलाई पनि अरूलाई पनि काम लाग्छ भनेर यसरी भिडियो बनाउने गरेको छु। अब कसैलाई लाग्छ होला यो के बनायो होला यो भन्ने लाग्छ होला, त्यो होइन, आफैमा एउटा मान्छेलाई कसरी रमाउने कसरी के गर्ने भन्ने कुरा हो। आफ्नो आफ्नो सोच हुन्छ, विचार हुन्छ, जे होस् मिल्छ भने तपाईँले पनि यो भिडियोहरूलाई हेरिदिनु होला। ल यहाँ आउनु पऱ्यो बुढी, यो पुरै ताल हो यो, यता देखिने यो तालमा अहिले सबै त्यो हिउँ जमेर पुरै सेतै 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 भयो। त्यहाँ अहिले ढुङ्गो फाले पनि त्यो माथि नै रहन्छ, फुट्दैन। दुई तिन हल बाक्लो भएर जमिएको छ। यतापट्टि त्यस्तै छ पर जाने। अब यो पुल हो, यो पुल पनि केही नदेखिने भयो, यसरी हिउँ परेको छ। त्यही पनि अब कोठाभित्र गुम्सिराख्नुभन्दा यसो बाहिर कस्तो छ वातावरण हेर्ने के गर्ने, अलिकति फ्रेस भइहाल्यो भनेर अब निस्किएको। बाक्ला कपडा लगाएर आएपछि त्यस्तो फरक पनि परेको छैन, हेर्न पाइएको छ। मुख चिसो भए पनि बोल्न सकिएको छ। अब यतापट्टि फेरि पानीको त्यहाँ मूल भएर होला कि मान्छे नजमेको, निस्किने ठाउँमा पानी त्यसरी निस्किएको छ, यताउता लाएर जमेर यस्तो हालत छ। र यो लक्जमबर्गको यो बेतम्बर भन्ने ठाउँमा हो, हाँसहरू पौडी खेलिरहेका छन्। यो राति भयो भने कसरी बस्छन् बिचराहरू। र मैले सानो यो भ्लगको रूपमा यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्न गइराखेको छु, हेर्दै जानुहोला, सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। धेरैले हेरिराख्नु भएछ, कमेन्टहरू नलेखे पनि मैले पनि हेरिरहेको छु, भ्युजहरू गइरहेछन्। खुसी लाग्छ, रमाइलो लाग्छ, यसो बनाउनु मन लाग्छ भन्न चाहन्छु। आजलाई यो भिडियो लगभग अब मैले यही स्टप गर्छु, फेरि हेर्नु पऱ्यो। अघिल्लो अघिल्लो भिडियोहरू चाहिँ बनाउने चाहिँ